मेलाबाट आउँदाखेरि घरमा छैन, ढोका पनि खुल्ला छ, कुखुराको चल्ला पनि चिलबिल, घाँस पनि नहालेको भैँसीलाई बाख्रालाई। पार्वती थापा।
कति वर्षको हुनुहुन्छ?
42 साल हो, 39 वर्ष पुग्यो। ठ्याक्कै मङ्सिर 5 गतेबाट हराएको छ। मरे कि बाँचे कि जिउँदो भए पनि एक कल सम्पर्कमा आइदिए पनि म धेरै खुसी हुन्थ्यो होला।
दर्शकवृन्द, हामीले हरेक कुराहरूलाई निहाल्ने बित्तिकै सायद सकारात्मक नकारात्मक दुवै पक्षमा सोचिन्छ होला। एउटा मान्छे हराएको सूचना हो, एउटा महिला हराएको सूचना हो। कतिपयले यो घटना सुन्न साथै हुनसक्छ सायद परपुरुषसँग गयो कि त, अथवा आफ्नो घरबारलाई छोडेर अरूसँग नै अर्को जिन्दगीमा रमाउँदैछ कि त। त्योभन्दा पनि हामीले यति बेला महिला हराएको सूचना तपाईँ बिचमा प्रेषित गरेका छौँ। नमस्ते, भीमा सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजुरमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी कविताले। दर्शकवृन्द, आज पनि फेरि म तपाईँको बिचमा उपस्थित भइसकेको छु, जहाँ आफ्नो जीवनसाथी हराएको सूचना तपाईँ बिचमा हामीले यसरी पस्कन लागिराखेका छौँ। तपाईँले उहाँ समक्ष पुर्याउनको लागि यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरेर पक्कै पनि साथ दिनुहुनेछ र मानवीय धर्म पक्कै निभाउनुहुनेछ।
मेरो नाम तुलबहादुर थापा, म मिछुर्लुङ बाउन्दी वडा नम्बर 5 हो मेरो।
भीमात नगरपालिका वडा नम्बर 5।
हजुर, भीमात नगरपालिका वडा नम्बर 5 मिछुर्लुङ बाउन्दी चाहिँ मेरो घर छ।
श्रीमतीको नाम भन्नुहोस् न,
पार्वती थापा।
कति वर्षको हुनुहुन्छ?
42 साल हो, 39 वर्ष पुग्यो। ठ्याक्कै मङ्सिर 5 गतेबाट हराएको।
दर्शकवृन्द, हामीले हरेक कुराहरूलाई निहाल्ने बित्तिकै सायद सकारात्मक नकारात्मक दुवै पक्षमा सोचिन्छ होला। एउटा मान्छे हराएको सूचना हो, एउटा महिला हराएको सूचना हो। कतिपयले यो घटना सुन्न साथै हुनसक्छ सायद परपुरुषसँग गयो कि त, अथवा आफ्नो घरबारलाई छोडेर अरूसँग नै अर्को जिन्दगीमा रमाउँदैछ कि त। त्योभन्दा पनि हामीले यति बेला महिला हराएको सूचना तपाईँ बिचमा प्रेषित गरेका छौँ। यो समय त्यति सहज र त्यति राम्रो भन्ने छैन। यस्तै खालका कैयौँ घटनाहरू घटिराखेको छ। सम्पर्कविहीन भएको घटनापछि केही समयपछि हरेकको अवस्थाहरू अलि फरक ढङ्गबाट हामीले भेट्न गइराखेका हुन्छौँ। कतिको पछिल्लो समयमा हामीले मृत अवस्थामा भेटिराखेको अवस्था हुनसक्छ, कैयौँ त्यस्ता खालका घटनाहरू घटिराखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि एउटा महिला हराएको सूचना हामीले तपाईँ बिचमा प्रस्तुत गरिराखेका छौँ। यतिन्जेलसम्म उहाँ सम्पर्कमा रहनु भएको छैन। तपाईँहरूको बिचमा मनमुटावहरू काहीँ कतै त्यस्ता खालको भनाभन भएको थियो अथवा केही भन्नुभएको थियो अथवा के थियो, कस्तो थियो?
त्यस्तो त मलाई त अब त्यतिखेर त केही पनि थिएन होइन। राम्रै मुखले चाहिँ जानु हजुर मेला, म घरमा चाहिँ कुखुरालाई बाख्राहरूलाई म दाना पानी दिन्छु, हजुर जानु भनेर चाहिँ म 6:30 बजे चाहिँ उठेको। म 6:30 बजे चाहिँ म गएको हो। म जहाँ गएर मेलाबाट आउँदाखेरि घरमा छैन, ढोका पनि खुल्ला छ, कुखुराको चल्ला पनि चिलबिल, घाँस पनि नहालेको भैँसीलाई बाख्रालाई।
कति भएको थियो दाइ तपाईँहरूको विवाह भएको, कति वर्ष भएको थियो?
त्यस्तै बिहे भएको हाम्रो चाहिँ 7-8 वर्ष जति भएको थियो। अहिले घर गराउन लागेको छु बुढाबुढी मिलेरै। बुढीले घर बनाऊँ भन्यो, बनाऊँ त नि भने मैले पनि घरको जग पनि राखेको छु। 3 गते जग राखेको हो। अब मैले 6 गते माल झार्ने भनेर चतुर सहर कहाँ पनि मैले बिल काटिसकेको थियो, त्यहाँ पनि मैले माल रोकेँ। अनि गिटी बालुवा ल्याउने भनेको थिएँ, त्यो पनि मैले माल रोकेँ। अब मेरो श्रीमती नभएपछि मैले कसको लागि घर गराउने हो र भनेर अहिले मैले चाहिँ घर बनाएको छैन सर। मेरो पैसाहरू पनि हिना र बिना भयो, धन सम्पत्ति सबै म को भनेर बाँच्ने सर।
के छ तपाईँलाई के लाग्छ, के विचार लाग्छ तपाईँको? तपाईँले मेरो श्रीमती कसो गरिराख्या होला, अथवा मेरो श्रीमतीलाई कसैले अप्ठ्यारोमा पारे होला, अथवा मेरो श्रीमतीलाई कसैले फन्दामा पारे होला, अथवा मेरो श्रीमतीलाई कसैले चाहिँ लगेर बिचल्ली पारे होला, अथवा मेरो श्रीमतीको अवस्था के होला भन्ने तपाईँलाई के आशंकाहरू त्यस्तो के लाग्छ?
अब मलाई त के लाग्छ र, अब मेरो श्रीमती कहाँ होला, के गरे होला, त्यस्तै लाग्छ। मरे कि बाँचे कि जिउँदो भए पनि एक कल सम्पर्कमा आइदिए पनि म धेरै खुसी हुन्थ्यो होला। मलाई त्यही लाग्छ सर। म
दर्शकवृन्द, हामीले यो सूचना र यो समाचार तपाईँ बिचमा बनाउँदै गर्दै गर्दा मैले अघि नै पनि भनिसकेको छु, यो आँखाबाट आँसु त्यत्तिकै झर्दैन। जब मनभित्र एउटा जुन पीडा गुम्सन्छ र अनि आँसु बनेर पैदा हुन्छ। त्यो एक्कासी विस्फोट भइसके पछाडि उहाँलाई जो कसैले जहाँ पनि देख्नुहुन्छ भने तपाईँले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला अथवा उहाँको श्रीमानको नम्बर तुलबहादुर थापाको फोन नम्बर,
मेरो फोन नम्बर सर 9817193448 मेरो फोन नम्बर।
यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र स्वयं हुलाकी खबरको फोन नम्बर 9801306057मा यो नम्बरमा पनि तपाईँले फोन गरेर सम्पर्क गरेर उहाँलाई यदि जो कोहीले जहाँ पनि भेट्नुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गरिदिनु भयो भने हामी पक्कै पनि सम्बन्धित व्यक्ति समक्ष यो जानकारी पक्कै पुर्याउनेछौँ।
तिस उहाँको माइत चाहिँ पाङ्मी पाथर्दीतिर पनि गएँ, त्यतातिर आएको छैन भन्यो जेठुहरूले, अरू दिदीहरूले पनि।
उहाँको माइत चाहिँ पार्वती थापा विशेष गरेर यही मङ्सिरको 5 गतेबाट उहाँ घरबाट सम्पर्कविहीन रहनु भएको छ। फोटोमा रहेको पार्वती थापा भनेर जो कोहीले पनि चिन्नुहुनेहरूको लागि पनि सम्बन्धित निकायसम्म पुर्याउनको लागि तपाईँले सहयोग गरिदिनु हुनेछ र यो भिडियोलाई उहाँसम्म पुर्याउनको लागि अत्याधिक मात्रामा सेयर गरेर साथ दिनुहुनेछ भन्दै क्यामेरामा साथ दिनुहुने कवितालाई पनि विशेष धन्यवाद दिँदै म सन्तोष सोभिका पनि आज्ञा चाहन्छु। नमस्ते।